यहाँहरू सबैलाई हार्दिक स्वागत छ ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल र ज्योतिष टेलिभिजन युट्युब च्यानलमा। आदरणीय दर्शकहरू, आज हामी तपाईको माझमा विक्रम सम्वत 2081 साल कार्तिक महिनाको मासिक राशिफल मेष राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। अब यो कार्तिक महिनाको गोचरीय कुण्डली यहाँ हामीले मेष राशिको प्रस्तुत गरिरहेका छौँ। उदाहरण सहित तपाईको माझमा हामी दिन्छौँ। जब आकाशमा घुमिरहेका ग्रहहरूले कार्तिक महिनाभरि मेष राशिलाई कुन कुन क्षेत्रमा शुभ र कुन कुन क्षेत्रमा अशुभ फलहरू दिन्छन् त त्यो विषयमा चर्चा र परिचर्चा रहन्छ। भनिन्छ मानिसको जीवनमा ग्रहहरूले प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्रभाव पारिरहेका हुन्छन्। जसरी बोट बिरुवाहरूमा सूर्यको प्रकाश परेन भने बोट बिरुवाहरू पहेँलो हुन्छन्, राम्रोसँग हुर्किन पाउँदैन। त्यस्तै हाम्रो शरीरमा पनि ग्रहहरूको जुन किरणहरू हुन्छ त्यसको शक्तिहरू हुन्छ, कमजोर भयो, शरीरमा प्रभावहरू पर्न सकेन भनेपछि हामीलाई विभिन्न किसिमका समस्याहरू आउँछन्। त्यसैले यी ग्रहहरूले के कस्तो समस्याहरू हामीलाई दिन्छन् कार्तिक महिनामा म उदाहरणसहित प्रस्तुत गर्छु, नआत्तिनु होला। मेष राशिको आफ्नै भिडियो हो यो, तपाईकै बारेमा चर्चा हुन्छ। बरु फेसबुक चलाएर दिन बिताउने समयलाई तपाईले मजाले यो राशिफल सुन्दै हेर्दै घरको काम गर्दै अगाडि बढ्नुहोस्, तर नआत्तिनुहोस्। तपाईहरूको बानी के छ भन्नुहुन्छ भने राम्रो कुरा कम मात्रामा सुन्नुहुन्छ, नराम्रो कुराहरू धेरै सुन्नुहुन्छ। टिकटक र फेसबुकहरूमा बरु घन्टौँ बिताउन तयार हुनुहुन्छ। आफ्नै बारेमा कार्तिक महिनामा नवग्रहहरूले के कस्तो तपाईलाई समस्याहरू बनाउँदैछ, कुन कुन कुरामा राम्रो बनाउँदैछ, अब नराम्रोबाट बच्नको लागि के गर्न सकिन्छ, सम्पूर्ण उपायहरूमा लिएर उपस्थित भएको छु। त्यो पनि उदाहरणसहित है, प्रत्यक्ष रूपमा तपाईलाई चाहिँ देखाएर भिडियो सहित यसरी नेपालमै पहिलो प्रयोग गरिराखेका छौँ तपाईको माझमा हामीले। र यो हिसाबले तपाईले प्रष्ट रूपमा 2081 सालको जुन कार्तिक महिनामा मेष राशिको अवस्था कस्तो रहेको छ सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। अब ढिला नगरिकन सबभन्दा पहिले हामीले के जान्नु पर्यो भन्नुहुन्छ भने यो मेष राशिको स्वामी भन्ने ग्रह छ नि, मेष राशिको स्वामी ग्रह भनेको मङ्गल ग्रह हुन्छ। यो तपाईले कण्ठ गर्ने कुरा हो। तपाई जति पनि मेष राशि हुनुहुन्छ तपाईहरूको राशिको स्वामी ग्रह भनेको मङ्गल हो। अब हाम्रो ज्योतिष शास्त्रमा मङ्गल ग्रहलाई के भनिन्छ? मङ्गल ग्रह भनेको अग्निको कारक ग्रह हो। यो मङ्गल ग्रह चतुर्थ भावमा आएर बसेका छन् र मङ्गल ग्रह कार्तिक महिनामा चतुर्थ भावमा 9 गतिको दिनमा आएर बस्नुहुन्छ। 9 गतिसम्म यहाँ तेस्रो भावमा मङ्गल हुनुहुन्छ। अब लग्नको मालिक मङ्गल तपाईको मेष राशिको स्वामी ग्रह नीच अवस्थामा कार्तिक महिनामा चतुर्थ भावमा रहनुहुन्छ। अब यहाँनिर हामीले के बुझ्नुपर्छ भने तपाईको राशिको स्वामी नै मङ्गल नीच अवस्थामा चतुर्थ भावमा गएर बस्यो भने अब यसले तपाईको चाहिँ के गर्छ, कार्तिक महिनामा अलिकति शत्रुहरू वृद्धि चाहिँ रहन्छन्। किनभने चतुर्थ भावमा शत्रु भए हुन्छ, मङ्गल नीच अवस्थामा छ, फेरि आफ्नो घरमा छैन, नीच अवस्थामा भयो भने शत्रुबाट भय हुन सक्ने अवस्था यहाँ मेष राशिको लागि कार्तिक महिनामा देखिएको छ। त्यसैले शत्रुहरूबाट बच्नको लागि हामीले सावधानी अपनाउनु पर्ने अवस्था यहाँ देखिएको छ। त्यति मात्र नभएर यो मङ्गल नीच अवस्थामा लग्नको मालिक रहँदाखेरि मङ्गल भनेको जुन पराक्रम हो, तपाईमा एक किसिमको जुन खालको बल दिन्छ नि, शरीरमा ऊर्जा दिने बल दिने भनेको के हो, मङ्गल ग्रहले ऊर्जा र बल दिन्छ। अब यो मङ्गल ग्रहले ऊर्जा र बलहरू दिँदाखेरि के गर्छ भन्दा मङ्गल कमजोर नीच अवस्थामा रहँदा तपाईमा एक किसिमको जुन इनर्जी आउनु पर्ने हो, बल आउनु पर्ने हो नि, त्यो बल एकदमै कम मात्रामा आउन सक्ने अवस्था कार्तिक महिनामा देखिएको छ। त्यसैले हामी कार्तिक महिनामा नडराएर अगाडि बढ्ने, हामीमा अलिकति अल्छीपना आउने, बल अलिक कम भएको जस्तो महसुस हुने हैन, त्यस्तो खालको महसुस तपाईलाई कार्तिक महिनामा हुन सक्ने अवस्था यहाँ देखिएको छ। अलिकति कष्ट हुन्छ। मङ्गल ग्रहले रक्त विकारसँग सम्बन्धित कुराहरूलाई हेर्छ। यद्यपि मङ्गल नीच अवस्थामा चतुर्थ भावमा रह्यो भने तपाईको मुटुको धड्कनहरूमा केही घटबड हुन सक्छ। मुटु रोगीहरूको लागि बहुत समस्या छ कार्तिक महिनामा मेष राशि, बहुत ख्याल गर्नुहोला।
तपाईको प्रेसर, मुटुसँग सम्बन्धित समस्या, रक्त विकार, छालासँग सम्बन्धित समस्याहरू आइपर्न सक्छ। त्यसैले हामी के भन्छौँ भने मेष राशिको जति पनि व्यक्तित्व रहनुहुन्छ कार्तिक महिनामा छालासँग सम्बन्धित समस्या, रक्त विकारसँग सम्बन्धित समस्या, छातीका समस्या, शत्रु भएको समस्याहरू, कृषिमा हानि र नोक्सानी, मङ्गल नीच अवस्थामा छ। तपाईले जुन हिसाबले कृषिमा मेहनत गर्नुभएको हुन्छ, लगानी गर्नुभएको हुन्छ, त्यो अनुसारको सफलता लिनलाई चाहिँ यसले केही न केही समस्याहरू यहाँनिर देखाइरहेको छ। त्यो कुरामा हामी सावधानी भएर अगाडि बढ्नुपर्ने अवस्था यहाँ देखिएको छ। यहाँनिर कृषिमा अलिकति हानि नोक्सानी त्यस्तो खालको बनाउन सक्ने अवस्था देखिएको छ। प्रष्ट रूपमा तपाईँले जानकारी प्राप्त गरिराख्नु भएको छ। अब अर्को कुरा के छ भने यो चतुर्थ भावबाट हामीले हेर्ने भनेको कुराहरू के के हो? आमासँगको सम्बन्ध हेर्छौँ। चतुर्थ भावमा मङ्गल नीच अवस्थामा रहँदाखेरि जति पनि मेष राशि हुनुहुन्छ कार्तिक महिनामा तपाईँको आमाको स्वास्थ्यमा ख्याल गर्नुहोस्। यहाँनिर अलिकति नकारात्मक प्रभाव परिरहेको छ। आमाको स्वास्थ्यहरूमा बाधा अर्चनहरू आउन सक्छ, आमालाई चोटपटकहरू हुन सक्छ। त्यसैले यी कुराहरूमा हामी सतर्क रहने। घर परिवारसँगको सम्बन्ध तपाईँहरूको बिग्रिन सक्छ। जति पनि मेष राशि हुनुहुन्छ तपाईँहरूको आफ्नो आफन्त घर परिवारसँग सम्बन्धहरू बिग्रिन सक्छ। पारिवारिक कलहको स्थिति सिर्जना रहन सक्छ। स्थान रूपान्तरण, घरभन्दा बाहिरको कर्महरू गर्नुपर्ने बाध्यता तपाईँलाई आउन सक्छ। यात्रा गर्नुपर्ने सम्भावना तपाईँलाई आउन सक्छ। देश विदेश हिँड्नुपर्ने अवस्था तपाईँलाई आउन सक्छ। यहाँनिर विशेष गरेर मेष राशि हुने व्यक्तिहरूको लागि मङ्गल ग्रहले यस्तो खालको प्रभाव पारिरहेको अवस्था देखिएको छ। अब त्यति मात्र नभएर यो चतुर्थ भावबाट हामीले के के हेर्छौँ, अरू अरू कुराहरू के के हुन्छ म सबै कुराहरू बताउँछु। अब योबाट हामीले ससुरालीसँगको सम्बन्धको कुरा पनि हेर्छौँ। त्यसैले म के भन्छु भन्दा मेष राशिको ससुरालीको सम्बन्ध कार्तिक महिनामा मध्यम खालको रहन्छ। जुन हिसाबले अगाडि बढ्नुपर्ने हो त्यो कुरामा चाहिँ अलिकति मध्यम खालको अवस्था रहने भयो। त्यसैले त्यो कुरामा हामी विशेष ख्याल गरेर अगाडि बढ्नुपर्ने अवस्था यहाँ देखिएको छ। त्यसै गरी तपाईँको जग्गा जमिन भूमि वाहनहरूमा केही समस्या आउँछ। तपाईँ जस्तै सवारी साधन गाडीहरू चलाउनुहुन्छ, गाडीहरूमा केही समस्याहरू आउने भयो, बाइकहरूमा केही समस्या आउने भयो, चोटपटकको सम्भावनाहरू बन्न सक्ने अवस्था यहाँनिर देखिएका छन्। त्यो कुरामा हामी ख्याल गर्नुपर्ने अवस्था रहन्छ। त्यसै गरी सुख सुविधाको क्षेत्रमा त्यति सुख हुँदैन। कार्तिक महिनामा दुःख गर्नुपर्छ, मेहनत गर्नुपर्छ मेष राशिका व्यक्तित्वहरू, त्यो कुराहरू हामीले ख्याल गर्नु पर्यो। र तपाईँको चिसो बढी लाग्ने, सुक्खा खोकी, फोक्सोको समस्याहरू कार्तिक महिनामा मेष राशिको लागि आउन सक्ने देखियो। पहिले फोक्सोको रोगी, मुटुको रोगी हुनेहरूका लागि त झनै समस्या रहेको छ, त्यो ख्याल गरेर अगाडि बढ्नुपर्छ। त्यसै गरी अर्को कुरा के छ भने विदेशको कामहरू गर्दा बहुत ढिला हुन्छ। मङ्गल ग्रह नीच अवस्थामा रहेको छ। मङ्गल ग्रह अष्टम स्थानको मालिक पनि हो, काम ढिला। त्यसैले विदेशको यात्राहरू गर्दै हुनुहुन्छ, विदेशको तयारी गर्दै हुनुहुन्छ भने तपाईँहरूको काम ढिला, खर्च वृद्धिको योगहरू यहाँनिर बनिरहेको अवस्था विशेष गरेर देखिएको छ मेष राशिको लागि। व्यापार व्यवसायमा मध्यम खालको हुन्छ। कृषि क्षेत्रमा अलिअलि केही हल्का होला, तर पनि व्यापार बिजनेसमा मध्यम खालको छ। आर्मी पुलिस फोर्स लाइनमा जागिरी नोकरी गरिराख्नु भएको छ, केही अनावश्यक आरोपहरू तपाईँलाई आउन सक्छन्। त्यो कुरामा विशेष सतर्क र सावधानी भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। सावधानी रहने प्रयास गर्नुभयो भने राम्रो हुनेछ। र शारीरिक सुखमा केही कष्ट र मातृ सुखमा केही कष्ट रहनेछ। अब यो मेष राशि कार्तिक महिनाको 9 गते अगाडि भने तपाईहरूको दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध, सहयोग, धन, अर्थोपार्जनमा यो मङ्गल ग्रह यहाँ तेस्रो भावमा रहन्छ, केही सकारात्मक ऊर्जा भने अवश्य दिन्छ है मेष राशि। यो मङ्गल ग्रहले कार्तिक महिनाको 9 गते भन्दा पछाडि नराम्रो दिने भयो, त्योभन्दा अगाडि केही राम्रो दिइराख्नुहुन्छ। 9 गतेसम्म शुभ नै फल छ। धन, व्यापार, बिजनेस, अर्थोपार्जनमा केही राहत त गरेकै हुन्थ्यो फेरि 9 गतेसम्म। अब यो मङ्गल ग्रहले यति कुराहरू दिँदो रहेछ। विशेष गरेर अब अरू ग्रहले के फल दिन्छन् हामी सरसर्ती बताइरहन्छौँ, नआत्तिनु होला, आत्तिनु हुँदैन। बरु घरको काम गर्नुहोस्, धैर्य रहनुहोस्, मजाले भिडियो सुन्दै अगाडि बढ्दै गर्नुहोस्, किनभने कार्तिक महिनामा तपाईँको लागि राम्रो बनाउनु छ, शुभ बनाउनु छ भन्ने कुरा हामी तपाईँलाई जानकारी दिन्छौँ। त्यो कुरामा विशेष ख्याल गर्नुपर्छ। अब कार्तिक महिनामा मेष राशिको लागि सूर्य ग्रहले के फल दिन्छ? सूर्य सप्तम स्थानमा गएर बसेका छन्।
सूर्य भन्ने बित्तिकै ग्रहको राजा हो। हामीले के बुझ्छौँ भने सूर्य ग्रहलाई ग्रहको राजाको रूपमा हामी बुझ्छौँ। अब यो सूर्य ग्रह ग्रहको राजा जुन ग्रह छ, यो ग्रहको राजा नीच अवस्थामा सप्तम स्थानमा गएर बस्यो र सूर्य ग्रहको राजा भयो। सूर्य भनेको पिता पनि हो, सूर्य भनेको राज्य पनि हो, सूर्य भनेको आत्मा हो। कार्तिक महिनामा मेष राशिको आत्मा बढी भट्किन्छ है, मनमा धेरै कुराहरू दिने, मनमा आत्मा मनले धेरै कुराहरू सोच्ने। चन्द्रमा भयो भने आत्मा भनेको अदृश्य शक्तिले तपाईँको शरीरलाई बढी बढी चलाइराख्छ, यानि कि पितासँगको सम्बन्ध बिग्रिन्छ। कार्तिक महिनामा मेष राशिका व्यक्तित्वहरूको पितासँगको सम्बन्ध बिग्रिन्छ, पितासँगको सम्बन्ध मध्यम रहने भयो। वैवाहिक जीवनसँगको सम्बन्ध मध्यम रहने भयो, किनभने नीच अवस्थामा सूर्य ग्रह सप्तम स्थानमा गएर बसेको छ। तपाईँ विवाहित हुनुहुन्छ, श्रीमान श्रीमती बीचको खटपट सिर्जना रहने भयो। तपाईँको श्रीमतीलाई छालासँग सम्बन्धित समस्याहरू आउने भए, ढाडहरू पाटिनीसँग सम्बन्धित समस्याहरू आउने भए, पेटसँग सम्बन्धित समस्याहरू आउने भए, प्रेसरसँग सम्बन्धित समस्याहरू आउने भए, त्यो कुरामा हामीले मेष राशिको व्यक्तित्वहरूले कार्तिक महिनामा ख्याल गर्नु पर्यो। तपाईँ अविवाहित हुनुहुन्छ, प्रेम जालमा फस्नु भएको छ, अविवाहित हुनुहुन्छ भनेपछि तपाईँको के हुने भयो भने मेष राशिका व्यक्तित्वहरू तपाईँको लागि चाहिँ प्रेमी प्रेमिका बीचको सम्बन्ध पनि बिग्रिने भयो। तपाईँ केटी मान्छे हुनुहुन्छ, केटासँगको सम्बन्ध तपाईँको केटा प्रेमी साथीसँगको सम्बन्ध बिग्रिने भयो। केटी हुनुहुन्छ केटासँगको सम्बन्ध, केटा हुनुहुन्छ केटीसँगको सम्बन्ध, विपरीत लिङ्गीप्रतिको तपाईँको सम्बन्ध बिग्रिन्छ। त्यसैले कार्तिक महिनामा भएका लभहरू टुट्न सक्छन्, भएका दाम्पत्य जीवन वैवाहिक जीवनमा खटपट हुन्छ, श्रीमती माइत जान सक्छन् अनि श्रीमान श्रीमतीको ठुलो झगडा हुन सक्छ। यो मेष राशिको अवस्था यहाँ यस्तो खालको देखियो कार्तिक महिनामा, विशेष हामीले ख्याल गर्नुपर्छ। अब यो सूर्य ग्रह नीच अवस्थामा कार्तिक महिनाभरि हुन्छन्, 30 दिनसम्म रहन्छन्। त्यसैले यो सूर्य नीच अवस्थामा रहँदा अरू कुरा के के कुराहरू योबाट समस्याहरू आउँछ भने म सबै बताउँछु। अब तपाईँको यात्रा बनाउन सक्ने भयो। अब यो सूर्य ग्रहको कारणले यात्राको सम्भावना हुन्छ, स्थान रूपान्तरणको सम्भावना हुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। मेष राशिलाई स्थान रूपान्तरण, यात्राको सम्भावना, सप्तम स्थानबाट पार्टनर पनि हेरिन्छ। पार्टनरमा साझेदारीमा कुनै पनि काम गर्नुहुन्छ भने पार्टनरले तपाईँलाई डुबाउँछन्, साझेदारी कार्यमा तपाईँको समस्या रहनेछ। त्यसैले साथीभाइसँग पार्टनरमा काम गर्नुहुन्छ र धेरैजना पार्टनर मिलेर गरिएको काममा व्यापार व्यवसाय ठेक्कापट्टा नोकरीमा घाटा र नोक्सानी तपाईँको बन्ने अवस्था यहाँनिर देखिएको छ। यो कुरामा विशेष सतर्क र सावधानी भएर तपाईँहरू अगाडि बढ्नुपर्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। यो कुरामा विशेष ख्याल गरेर अगाडि बढ्नुहोला। अब त्यति मात्र नभएर अर्को कुरा के छ भन्नुहुन्छ भने तपाईँहरूको प्रेमको कुरा आउँछ सप्तम स्थानबाट। अब यहाँनिर तपाईँको प्रेममा समस्या आइदिन्छ। सूर्य ग्रहले तपाईँको श्रीमतीको पाठेघरमा प्रब्लमहरू आउने, मेन्सुरेसनमा समस्याहरू आउने, पाठेघरहरू दुख्ने, केही न केही समस्याहरू आउँछ। त्यसैले तपाईँको श्रीमानको पनि प्रजनन सम्बन्धी समस्याहरू आउने, केही न केही समस्याहरू आउने भयो। त्यसकारण यो अलिकति प्रेमको मामलामा पनि सूर्य ग्रहले नकारात्मक दिन्छ, नीच अवस्थाको सूर्य रहेको छ। जसै कार्तिक महिनामा जति धेरै शारीरिक सम्बन्धहरू राख्नुपर्ने हो श्रीमान श्रीमतीले त्यति राख्न पाइँदैन, किनभने सूर्य नीच अवस्थामा छ। त्यसकारण त्यस्तै परिस्थिति आउँछ, श्रीमती एकातिर आफू श्रीमान एकातिर बनाइदिन्छ। यो अलिकति शारीरिक सम्बन्ध कमै रहने भयो कार्तिक महिनामा मेष राशिको। यदि अविवाहित हुनुहुन्छ भनेपछि प्रेममा पनि धोका हुन्छ र प्रेमिकासँगको सम्बन्ध मध्यम बनाउने भयो, त्यो भयो। त्यति मात्र नभएर मेष राशिको व्यक्ति कार्तिक महिनामा सावधानी रहनु भएन भने तपाईँलाई कुनै केटीबाट आरोप लाग्ने योग रहेको छ, तपाईँलाई कुनै केटाबाट आरोप लाग्ने हुन्छ। तपाईँ महिला हुनुहुन्छ भने पुरुषहरूले तपाईँलाई आरोप लाग्छन्, प्रेमको आरोप लाग्न सक्छ। तपाईँ पुरुष हुनुहुन्छ, महिलाले तपाईँलाई बलात्कारको आरोपहरू लगाउन सक्छन्। कार्तिक महिनामा विपरीत लिङ्गी केटीहरूबाट, महिलाहरूबाट सावधान रहनुहोस् पुरुष मान्छेहरू, र महिला मान्छे पनि पुरुषबाट ख्याल गर्नुहोस्। पुरुषले धोका दिनेछन्, तपाईँलाई अनावश्यक आरोप लगाउनेछन्, बिछोड हुनेछ, तपाईँलाई चाहिँ अनावश्यक आरोप लगाएर नराम्रो सोच्नेछन्। त्यो कुरामा पनि विशेष ख्याल गर्नुपर्ने अवस्था रहेको छ। त्यसै गरी युद्धमा कुनैसँग युद्ध गर्न जानेहरूको लागि नराम्रो छ। आर्मी पुलिस जागिरीहरूमा हुनुहुन्छ, अलिकति ख्याल गर्नुहोला र शत्रुसँग विवादहरूमा फस्ने सम्भावना हुन्छ, त्यो कुरामा ख्याल गर्नुपर्ने हुन्छ।
त्यसैगरी अर्को के छ भन्नुहुन्छ भने जीवन साथीको स्वास्थ्यमा समस्या आउने भयो, ढाड जोर्नी, कम्मर अनि मूत्राशय गुप्ताङ्ग सम्बन्धी रोगहरू लाग्न सक्ने भए यी कुराहरू ख्याल गर्ने। बच्चाहरू गर्भ बसेका छन् भने श्रीमतीको गर्भहरू बिग्रिन सक्छ, तुइन सक्छ। कार्तिक महिनामा बहुत सावधानी भएर अगाडि बढ्ने, त्यो ख्याल गर्ने। व्यापारमा धेरै लगानी नलगाउनुहोस्, डुबाउन सक्छ। यद्यपि तपाईँ स्टेसनरी व्यापार गर्नुभएको छ, केही हल्का राहत गर्न सक्छ। काठ सम्बन्धी व्यापार गर्नुभएको छ, केही राहत गर्न सक्छ। धातुसँग व्यवसाय गर्नुभएको छ, केही राहत गर्न सक्छ। पढाउने, शिक्षण गर्ने, अध्ययन अध्यापनको क्षेत्रमा हुनुहुन्छ, केही राहत गर्न सक्छ, हैन। नेतृत्वदायी सामाजिक क्षेत्रमा अलिअलि काम गर्नुहुन्छ, केही न केही राहत गर्न सक्छ। तर पनि जति राम्रो हुनुपर्ने हो नराम्रो छ। अब यो राम्रो हुनको लागि उपाय म बताउँछु, नआत्तिनु होला। यिनी जुन जुन ग्रहहरू नराम्रा छन् नि, यी नराम्रो ग्रहहरूको उपाय के छ, कार्तिक महिनामा सम्पूर्ण उपायहरू तपाईँको माझमा हामी बताउँछौँ। ध्यान दिएर तपाईँले चाहिँ हामीलाई सुन्ने प्रयास गर्नुभयो भने राम्रो हुनेछ। तपाईँ विशेष गरेर ख्याल गर्ने प्रयास गर्नुहोला, यो विशेष ख्याल गर्नुपर्ने कुरा छ। अब त्यसपछि तपाईँहरूलाई म के अनुरोध गर्छु भने हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, यति बेला ज्योतिष टेलिभिजन युट्युब च्यानल, ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल हेरिराख्नु भएको छ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्नुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न सक्नुहुन्छ है। हाम्रो च्यानललाई सब्सक्राइब गर्ने, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न सक्नुहुन्छ। र त्यति मात्र नभएर तपाईँहरू जति पनि मेष राशि हुनुहुन्छ, जन्ममितिबाट ग्रहदशा हेराउन चाहनुहुन्छ, यो नम्बर वाट्सएपमा पनि छन्। त्यसै गरी सिधा फोन गर्न सक्नुहुन्छ 9847844095, त्यसै गरी 98095 हैन 60557। यो वाट्सएपमा पनि म्यासेज गर्नुहोला। त्यसरी पनि चिना कुण्डली हेराउन सक्नुहुन्छ, डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ। त्यसरी चिना कुण्डलीहरू हेराउन सक्नुहुन्छ, त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। यो तपाईँको कुरा यहाँ हामीले जानकारी दिइरहेका छौँ। यो अब मेष राशिको बारेमा हामीले चर्चा गरिराखेका छौँ। अब अन्य ग्रहको बारेमा हामी चर्चा र परिचर्चा गर्छौँ। एकदमै ध्यान दिएर सुन्ने प्रयास गर्नुहोला, ख्याल गर्नुहोला है त। अब दोस्रो कुरा, अब त्यसपछि हामी यो बृहस्पति ग्रहले कार्तिक महिनामा मेष राशिलाई कस्तो फल दिन्छ, हामी बृहस्पति ग्रहको चर्चा गर्छौँ। बृहस्पति ग्रह कार्तिक महिनामा यहाँ रहँदाखेरि के फल दिने भयो भने धन यसले राम्रो दिने भयो। अर्थोपार्जन यो भाग्यस्थानको ग्रह पनि हो, दोस्रो स्थानबाट हामीले धन कमाउन सक्छौँ। नाता कुटुम्ब आफन्तसँगको सम्बन्धहरू तपाईँको राम्रो रहने भयो, बोलीका भरमा कामहरू भन्न सक्ने भए। त्यसै गरी शैक्षिक क्षेत्र, शिक्षाको क्षेत्रमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ, शैक्षिक क्षेत्रमा शुभ रहन सक्ने अवस्था भयो। अनि त्यसै गरी तपाईँहरूको नाता कुटुम्ब आदि व्यक्तिसँग तपाईँको भेटघाट रहन सक्ने भए र उद्योग व्यापार व्यवसायमा लगानी लगाउन सक्नुहुन्छ। हिजोको दिनमा लगानी लगाउनु भएको थियो, आजको दिनमा सफलता लिन सक्ने, फाइदा लिन सक्ने त्यस्तो खालको योगहरू बन्छ। त्यति मात्र नभएर यो ठाउँबाट तपाईँले चाहिँ विशेष गरेर तपाईँको आँखा ठिकै रहन सक्छ। आँखामा केही स्वास्थ्यमा बाधा थियो पहिलेदेखि भने सुधार रहन सक्ने अवस्था रहन्छ। त्यसै गरी तपाईँले घरको पैतृक सम्पत्ति, चल अचपल सम्पत्तिहरू केही प्राप्त गर्न सक्नुहुन्छ। आर्थिक आम्दानी, पैतृक सम्पत्तिहरू प्राप्त गर्न सक्नुहुन्छ। गुरुजन मानिजन आदि व्यक्तिहरूको साथ र समर्थन रहनेछ। आफ्नो बौद्धिक क्षमता प्रदर्शन गरेर मेष राशिले सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँको लागि के छ भन्नुहुन्छ भने ससुरालीसँगको सम्बन्ध यो बृहस्पति ग्रहले राम्रो बनाउन सक्ने भयो। सम्बन्ध तपाईँको सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने सम्भावना रहने भयो। यो कुरामा केही न केही तपाईँको राम्रो रहने भयो। त्यसैले यो बृहस्पति ग्रहले तपाईँहरूको लागि शिक्षा, ज्ञान, बौद्धिक क्षमता, अर्थोपार्जन हैन, आम्दानी र उद्योग व्यापार व्यवसायमा आजभोलि लगानी लगाउनु भयो कार्तिक महिनामा पछि फाइदा हुन सक्ने यो बृहस्पति ग्रहले भने मेष राशिको लागि एकदमै राम्रो र शुभ गरिरहेको अवस्था देखिन्छ। अब त्यसपछि हामी अर्को कुरामा जान्छौँ। अर्को कुरामा हामी कहाँ जान्छौँ भन्नुहुन्छ भने अब बृहस्पति ग्रहको भएको, मङ्गल ग्रह भएको केतु ग्रह। केतु ग्रह छैटौँ भावमा रहेका छन्। छैटौँ भावको केतु ग्रहले मेष राशि हुने व्यक्तिहरूको लागि शुभ फल दिइरहेको छ। यसले शत्रु परास्त गर्न सकिन्छ, मुद्दा मामिलामा जित हासिल प्राप्त गर्न सकिन्छ, सुख प्राप्त गर्न सकिन्छ, स्वास्थ्यमा कर्मिक सुधारको योगहरू बनाउन सक्ने अवस्था रहनेछ। त्यसैगरी तपाईँको मामा घरसँगको सम्बन्ध समधुर बनाउन सक्ने भयो।
नोकरीहरूबाट राम्रो बनाउन सक्ने भयो। व्यापार व्यवसायमा राम्रो रहन सक्ने अवस्था रहनेछ। रोग मुद्दा मामिलाको क्षेत्रमा राम्रो रहनेछ। वैवाहिक जीवन विवाहका क्षेत्रमा यसले सकारात्मक ऊर्जाहरू दिन्छ। कुनै दुर्घटना हरेक कुराहरूबाट जोगाउन यो सक्ने भयो र शारीरिक रूपमा तपाईँलाई कुनै पनि समस्याहरू थिए ती समस्याहरू हल हुँदै जानेछन्। र त्यसै गरी तपाईँको चाहिँ पेटसँग सम्बन्धित समस्याहरू थिए त्यो सुधार हुँदै जान सक्ने अवस्था रहने भयो। त्यसकारण योबाट सुख प्राप्त गर्न सक्नुहुन्छ। छैटौँ स्थान भनेको मामाघर स्थान हो। माउली पक्षका सम्पूर्ण गतिविधिहरूमा यो केतु ग्रहले शुभ फल दिने भयो। अनि त्यसै गरी अर्को के छ भन्नुहुन्छ भने मावली घर, त्यसै गरी तपाईँको चाहिँ शत्रुलाई हराउन सक्ने, स्वास्थ्यमा सुधार हुन सक्ने, व्यापार व्यवसायमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने यो केतु ग्रहले कार्तिक महिनामा मेष राशिको लागि शुभ फल दिइरहेको अवस्था यहाँ देखिएको छ। यो कुराहरू हामीले विशेष ख्याल गऱ्यौँ है त। यो कुराहरू यसरी हामीले जान्न सफल भएका छौँ। अब सप्तम स्थानमा यो बुध ग्रहको बारेमा हामी हेर्छौँ। यो बुध ग्रह भन्ने 11 गतेबाट वृश्चिक राशिमा यहाँ जान्छ। 11 गतेसम्म यही ठाउँमा रहन्छ। बुधादित्य राजयोग बनेको छ। अब यो सप्तम स्थानको बुध ग्रह बुधादित्य राजयोग छ। कार्तिक महिनाको 11 गतेसम्म यसले चाहिँ भोलिको प्रभावमा केही कामहरू बन्न सक्ने, बिजनेस व्यापार व्यवसाय नोकरीको क्षेत्रमा बोलीद्वारा प्रभावित बनाउन सक्ने राम्रै फल दिइराखेका हुन्छ। जब कार्तिक महिनाको 11 गतेभन्दा उता वृश्चिक राशिमा अष्टम भावमा जाँदाखेरि यो अलिकति खराब यो बुधले दिन्छ तपाईँलाई। यो बुध भनेको फेरि कहाँ छ? तेस्रो भाव, दाजुभाइसँगको सम्बन्ध बिगारिदिन्छ। छैटौँ स्थान रोग स्थानको ग्रह अष्टम भावमा छ। यसले चाहिँ छालासँग सम्बन्धित समस्या, बोली बानीका क्षेत्रमा केही समस्या, धन क्षय बनाउँछ यो बुध ग्रहले। कार्तिक महिनामा मेष राशिको लागि धनहानि, धन क्षय यस्तो खालको समस्याहरू बनाउन सक्ने यहाँ देखिएको छ। यो कुरामा विशेष सावधानी भएर हामी अगाडि बढ्नुपर्ने अवस्था देखिएको छ। यो कुरामा हामी ख्याल गर्ने। त्यसपछि यो शुक्र ग्रह अष्टम भावमा रहेको छ। शुक्र ग्रह 21 गते सम्म तपाईँको शुक्र ग्रह अष्टम भावमा रहन्छ। 21 गतेपछि धनु राशिमा यो भाग्य स्थानमा जान्छ। कार्तिक महिनाको 21 गतेसम्म यसले धन क्षय बनाउँछ। यो शुक्र ग्रह भनेको धनस्थानको ग्रह हो नि, अष्टम भावमा धन क्षय बनाउँछ। नाता कुटुम्बसँगको सम्बन्ध यसले बिगार्न प्रयास गर्छ। चोटपटक दुर्घटनाको योगहरू, स्वास्थ्य भएको योगहरू बनाउन सक्ने अवस्था रहन्छ। वैवाहिक जीवन, दाम्पत्य जीवनमा समस्या, व्यापार व्यवसायमा हानि नोक्सानी बनाउँछ। तपाईँको जे होस् सुखलाई यसले चाहिँ हानिकारक बनाइदिएको छ। त्यसैले यो शुक्र भनेको काम वासना, प्रेम हो। मैले अगाडि पनि भने यो शुक्र ग्रहले तपाईँको प्रेममा, वैवाहिक जीवनमा, दाम्पत्य जीवनमा नकारात्मक प्रभावहरू पार्छ। कार्तिक महिनामा प्रेमको सन्दर्भमा, वैवाहिक जीवनको सन्दर्भमा यो चाहिँ अलिकति हानिकारक छ। तपाईँको प्रजनन सम्बन्धी, मूत्राशय सम्बन्धी रोगहरू लाग्न सक्छ, शुक्रकीटहरूको समस्याहरू आउन सक्छ, डिम्बाशयको समस्याहरू आउन सक्छ। यो समस्या छ किनभने सप्तम स्थानको मालिक शुक्र अष्टम भावमा गएर बसेको छ। तर जब कार्तिक महिनाको 21 गतेबाट भने भाग्यले साथ दिन्छ। यो शुक्र ग्रहले धन, यश, आराम, मान सम्मान, गुरुजन मानिजन आदि व्यक्तिको साथ र सहयोग, धर्म कर्म, सामाजिक क्षेत्रमा अगाडि बढ्न सक्ने, समाजसेवामा राम्रो रहन सक्ने धेरै राम्रो फलहरू तपाईँको देखिन्छ। ससुरालीसँगको सम्बन्धहरू राम्रो हुन सक्ने, शारीरिक सम्बन्धहरू राम्रो, विवाहका प्रक्रियाहरू अगाडि बढ्न सक्ने, प्रेमी प्रेमिका बीचको सम्बन्ध राम्रो रहन सक्ने, यी विविध कुराहरू चाहिँ आउन सक्ने भए। त्यसैले यहाँ सकारात्मक किसिमको ऊर्जाहरू यसरी पनि यहाँबाट हामीले प्राप्त गर्न सकिरहेकै हुन्छौँ। त्यसैले यी र यस्तै कुराहरू हामीले प्राप्त गरिरहेको यो अवस्था हुन्छ कार्तिक महिनामा मेष राशिको लागि। अब कर्मस्थानको कुरा हामी गर्छौँ। कर्मस्थानको कुराहरू गर्दाखेरि हामी विशेष गरेर तपाईँको लागि के छ भन्नुहुन्छ भने यो शनि ग्रह छ। शनि एकादशम भावमा गएर बसेको छ। शनि कर्मस्थानको मालिक एकादशम भावमा बस्नु भनेको शुभ हुन्छ। अब यो शनिलाई न्याय दिने ग्रहको रूपमा मानिन्छ, न्यायकारक र कर्म दिने ग्रहको रूपमा लिन सकिन्छ। जब शनि न्याय दिने र कर्म दिने ग्रह तपाईँको लागि एकादशम भावमा गएर बस्यो भने के हुन्छ भन्नुहुन्छ भने यसले तपाईँलाई जागिरी दिने भयो। कुनै लोकसेवाहरूमा तयारी गरिराख्नु भएको छ, सरकारी योगमा प्रवेशहरू गर्न सक्नुहुन्छ, जागिरी नोकरीहरू प्रवेश गराउने भयो मेष राशिको लागि। पहिलेदेखि जागिरी गरिरहनु भएको छ, जागिरीबाट लाभ प्राप्त गर्न सकिन्छ। व्यापार व्यवसायको क्षेत्रमा राम्रो हुनुहुन्छ, राम्रै सफलता लिन सकिन्छ। यहाँ सबभन्दा सुन्दर पक्ष के हो भने फलाम शुभ हुने भयो। शनिले फलाम हेर्छ, कर्मस्थानको ग्रह शनि एकादशम स्थानमा गएर बस्यो भने सवारी साधन किन्न चाहनुहुन्छ, राम्रो हुन्छ। सवारी साधन किन्नु भएको छ भने गाडी मोटर धातुजन्य कुनै पनि व्यापार व्यवसायबाट राम्रो सफलता लिन सक्नुहुन्छ। शनिले हेर्ने भनेको के त? शनि ग्रहले हेर्ने भनेको फलाम हो। शनि ग्रहले हेर्ने भनेको जागिरी हो। शनि ग्रहले हेर्ने भनेको काम हो। त्यसैले जागिरी पाइन्छ, काम पाइन्छ, ढिलै पनि भए पनि गरेको कामबाट सफलता लिन सक्नुहुन्छ। शनि भनेको विदेश हो नि, त्यसैले शनिले ढिलै भए पनि विदेश पठाउने काम गर्छ। विदेशको लागि मेष राशिको कार्तिक महिनामा राम्रो छ भनेर ज्योतिष शास्त्रमा भनेको छ। यो कुरामा तपाईँले विशेष ख्याल गर्नुपर्छ। त्यसै गरी हामी के भन्छौँ, रोजगार कार्तिक महिनामा हुने भयो, मेष राशिलाई बेरोजगार अवस्था छैन, व्यापारमा राम्रो छ, धातुसँग सम्बन्धित व्यापार राम्रो र पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्नुहुन्छ, मान सम्मानहरू मिल्ने भयो। मेष राशिहरूको लागि राजनीतिक तथा सामाजिक क्षेत्रमा राम्रो रहेको छ। विदेशको यात्राको लागि पनि राम्रो सम्भावना रहेको छ। त्यसै गरी तपाईँहरूको लागि पितासँगको सम्बन्ध राम्रो रहन सक्ने भयो, अग्रज व्यक्तिसँगको सम्बन्ध राम्रो रहन सक्ने भयो, सासू ससुरासँगको सम्बन्ध राम्रो र सकारात्मक रहन सक्ने भए, हैन? कुनै पनि न्याय कानुन आदिको क्षेत्रमा सफलता प्राप्त गर्न सक्नु भयो। शनिले त धेरै राम्रो फलहरू दिइराखेको छ। त्यसैले यो शनिले आम्दानी राम्रो ल्याउनु पर्ने रकमहरू थियो, विगतमा लामो समयदेखि रोकिएको रकमहरू थियो, त्यो प्राप्त गर्न सक्नुहुन्छ। आम्दानीहरू बढ्नेछ, आय आर्जनको क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुन्छ, धन पैसा मान पद प्रतिष्ठाहरू लिन सक्नुहुन्छ। कर्मशील समय रहेको छ, कर्मद्वारा दुनियाँलाई चकित बनाउन सक्नुहुन्छ। मेष राशिको कर्मशील समय रहेको र कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भनेर कार्तिक महिनामा रहेको छ। अब यो कार्तिक महिनामा अर्को के छ भन्दा राहु ग्रह बाह्रौँ भावमा छ भने पीडा हुन्छ, खर्च बढाउने भयो। अब यो कसरी खर्च बनाउने भयो? बाह्रौँ स्थानको बृहस्पति विदेश जानेहरूको लागि विदेश जानलाई धेरै लाखौँ खर्च गरेर मेष राशि कार्तिक महिनामा विदेश जाने तयारी बन्ने भयो। अधिकांश विदेश जाने सोच गरेका व्यक्तिहरूको लागि धनहानि बनाउने भयो। विदेशमा रहनु भएको छ, खर्च बढाइदिन्छ मेष राशि। यो राहु ग्रह खर्चमा परिरहेको छ, त्यसैले अनावश्यक हानि, पीडा, खर्च, आँखाको समस्या आउन सक्छ। विशेष ख्याल गर्नुपर्ने हुन्छ। गुप्त कार्यहरू अरूले थाहा पाउन सक्छन्, गोपनीयतामा ख्याल गर्नुपर्ने अवस्था रहन सक्छ। विभिन्न किसिमका चोटपटकको सम्भावना, रोगका कुराहरू आउन सक्ने भए र बायाँ आँखा, देब्रे आँखाको तपाईँको समस्याहरू आउन सक्ने भए र यस्तो समस्याहरू तपाईँलाई देखिन सक्ने अवस्था रहे र घर छोड्नु पर्ने भयो, प्रवासी हुनुपर्ने अवस्था मेष राशिको लागि यो राहु ग्रहले बनाइरहेको अवस्था देखिन्छ। अब समग्रमा तपाईँहरूको लागि चाहिँ के छ त? अब कुन कुन राशिसँगको सम्बन्ध राम्रो हुन्छ? अब मेष राशिको सम्बन्ध हैन, कार्तिक महिनामा कुन कुन राशिसँगको सम्बन्ध राम्रो हुन्छ? मेष राशिको कार्तिक महिनाको सम्बन्ध भनेको राम्रो कोसँग रहने भयो भन्दाखेरि नम्बर 1 तपाईँको बुझ्दाखेरि कर्कट राशिसँगको सम्बन्ध ठिक रहने भयो। त्यसै गरी अर्को सिंह राशिसँगको ठिकठिकै खालको रहन सक्ने भयो, धनु राशिसँगको ठिकै सम्बन्ध रहन सक्ने भयो, मकरसँग कुम्भ राशिसँग सम्बन्ध ठिक रहने भयो। अब नराम्रो को हुने भयो? मेष राशिको सम्बन्ध कन्या राशिसँगको सम्बन्ध नराम्रो हुने भयो, वृश्चिक राशिसँगको सम्बन्ध मध्यम खालको रहने भयो। त्यसैले कार्तिक महिनामा मेष राशिको कन्या राशिसँगको सम्बन्ध नराम्रो, त्यसै गरी वृश्चिक राशिसँगको सम्बन्ध मध्यम रहन सक्ने भयो है। त्यसैले पार्टनरमा काम गर्दा कन्या राशि र वृश्चिक राशिसँग नगर्नु मेष राशिले कार्तिक महिनामा। अब मेष राशि हुने व्यक्तिलाई कार्तिक महिनामा शुभ अङ्क भनेको 1 अङ्क राम्रो भयो, 9 अङ्क राम्रो भयो, 5 अङ्क राम्रो भयो। अशुभ अङ्क भनेको 6, 8 अङ्क र 12 अङ्क नराम्रो भएको थियो। त्यसैले 6, 8, 12 अङ्क मेष राशिको लागि चाहिँ कार्तिक महिनामा नराम्रो रहन सक्ने भयो। मेष राशिको लागि कार्तिक महिनामा राम्रो बार भनेको कुन बार रहन सक्ने भयो? मेष राशिको मङ्गलबार ठिकै रहने भयो, त्यसै गरी बिहिबार राम्रो रहन सक्ने भयो, अनि त्यसै गरी नराम्रो बारको रूपमा लिन सकिने भयो बुधबारको दिन नराम्रो रहन सक्ने भयो। मेष राशिको लागि कार्तिक महिनामा बुधबार नराम्रो देखिएको छ है, विशेष ख्याल गर्नुपर्छ। अब त्यसपछि कार्तिक महिनामा तपाईहरूको लागि चाहिँ जति पनि मेष राशि हुनुहुन्छ यहाँहरूको लागि कार्तिक महिनाभरि कुन कुन गते राम्रा छन्? अब कार्तिक महिनाभरि गतेको बारेमा हामी चर्चा गर्छौँ। अब कार्तिक महिनामा मेष राशिको लागि 2 गते अति राम्रो रहेको छ, 3 गते अति राम्रो छ, 4, 5, 6, 7 गतेसम्म लगातार राम्रै रहेका छन्, राम्रो रहेको छ। त्यसैगरी मेष राशिको लागि अरू राम्रो भनेको विशेष गरेर तपाईहरुको लागि 21 गते पनि राम्रो, 22 गते पनि राम्रो रहेको छ, राम्रै देखिन्छ। 23 गते, 24 गते पनि राम्रो रहेको छन्। यी गतिहरू धेरै राम्रा र शुभ रहेका छन्। त्यसैगरी 25 गते, 26 गते पनि राम्रो रहेको छ, यस्तो खालको रहेको छ। नराम्रो भनेको 27 गते नराम्रो छ मेष राशिको लागि, 28 गते नराम्रो रहेको छ। यसरी हेर्न सकिन्छ। अब त्यसपछि तपाईहरुको लागि सबैभन्दा बढी राम्रो कार्तिक महिनामा कति गते राम्रो छ भने 2 गते सबैभन्दा राम्रो, 3 गते सबैभन्दा राम्रो रहेको छ, 2 र 3 गते सबैभन्दा राम्रो रहेको छ। र त्यसैगरी अरू राम्रो रहेको छ 25 र 26 गते पनि सबैभन्दा राम्रो रहेको छ भनिन्छ। अरू नराम्रो बढी धेरै नराम्रो कार्तिक महिनामा कुन रहेको छ भन्दा 13 अनि त्यसैगरी 14, त्यसैगरी रहेको छ। यहाँहरूको लागि चाहिँ 18, 19 गते भनेका नराम्रा गतिको रूपमा धेरै लिन सकिन्छ यो मेष राशि हुने व्यक्तिहरूको लागि। अब यी नराम्रा ग्रहहरूबाट बच्नको लागि के के गर्न सकिन्छ हामी बताउँछौँ। तपाईले विशेष गरेर ध्यान दिएर सुन्ने प्रयास गर्नुहोला। तपाईको नराम्रो ग्रहहरूबाट बच्नलाई के गर्ने। अब यो मंगल ग्रह नराम्रो छ नि, मंगल ग्रहबाट बच्नको लागि तपाईले कार्तिक महिनाभरि रातो टीकाको चन्दन लगाउनुहोस्, रक्त चन्दनको टीकाहरू लगाउनुहोस् है, रक्त चन्दनको टीकाहरू लगाइराख्ने त्यो कामहरू गर्न सक्नुहुन्छ। अनि त्यसैगरी तपाईले रातो लुगाको बढी प्रयोग गर्नुहोस्। मेष राशि रातो लुगाको बढी प्रयोग गर्नुहोस्। मंगलबारको दिनमा नजिकमा गणेश मन्दिर छ भने गणेश मन्दिरको दर्शनहरू गर्नुहोस्। मंगलबारको दिनमा ससाना बालबालिकाहरूलाई मिठाई, चक्लेटहरू, लड्डुहरू खुवाउनुहोस्, धेरै राम्रो हुनेछ, त्यो धेरै राम्रो। अनि तपाईले चाहिँ के गर्नुहोस्, मेष राशिले दाजुभाइसँगको सम्बन्ध नबिगार्नुहोस्, साथीभाइसँगको सम्बन्ध नबिगार्नुहोस्, राम्रो बनाउनुहोस्। त्यसरी अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। घर परिवारको साथ र सहयोग लिएर अगाडि बढ्नुपर्छ, त्यसरी अगाडि बढ्ने। त्यसैगरी तपाईले के गर्न सक्नुहुन्छ भने तामाको एउटा औँठी बनाएर लगाउन सक्नुहुन्छ। तामाको बेरुवा औँठी बनाएर, तामाको सामान्य औँठी बनाएर पनि लगाउन सकिन्छ। त्यसैगरी दुखी गरिबी असहायलाई चिनी दान गरिदिनुहोस्, मिठाई भेलीहरू दान गरिदिनुहोस्, धेरै राम्रो हुन्छ। रातो कपडाहरू दान गरिदिनुहोस्, धेरै राम्रो हुन्छ। मुसुरो दान गरिदिनुहोस्, दुखी गरिबी असहायलाई राम्रो हुन्छ। गहुँ दान गरिदिनुहोस्, राम्रो हुन्छ। र मुगा भन्ने एउटा रत्न हुन्छ, तपाईले ज्योतिषसँग सम्बन्ध राखेर मुगा भन्ने रत्न लगाउन सक्नुहुन्छ, तपाईलाई धेरै राम्रो र शुभ हुन्छ। मुगा भन्ने रत्नलाई तपाईले लकेट बनाएर पनि लगाउन सक्नुहुन्छ। त्यसरी लगाउनु भयो, चाँदीमा मुगाको तपाईले लकेट बनाएर लगाउनु भयो भने पनि शुभ र राम्रो हुन्छ। अब त्यसैगरी यो सूर्य ग्रहलाई राम्रो बनाउनको लागि मेष राशिले आइतबारको दिनमा पिपलमा सूर्यलाई जल चढाउनु होला। आइतबारको दिनमा सूर्यलाई जल चढाउने। त्यसैगरी पिताहरूको सम्मान गर्ने, गुरुहरूको अपमान नगर्ने, पिताहरूको सम्मान गर्ने, गुरुहरूको पनि सम्मान गर्ने, अपमान नगर्ने, ती कामहरू गर्नुपर्ने अवस्था रहन्छ। त्यसैगरी तपाईले रक्तचन्दनको टीकाहरू लगाइराख्ने र गाई, कालो गाईहरू भेट्यो भने कालो गाईलाई खानेकुराहरू दिने, गाईको सेवाहरू गर्ने, त्यो गर्यो भने राम्रो। पिताहरूको सम्मान गर्ने, गुरुजन मानिजनहरूलाई सम्मान गर्ने, घामहरू बढी ताप्ने, सूर्यको दर्शनहरू गर्ने, घिउ आइतबारको दिनमा घिउ दान गर्ने अथवा थोरै आफूले पनि घिउ पनि खान सकिन्छ। त्यसरी अगाडि बढ्नुभयो भने सूर्यलाई राम्रो बनाउन सकिन्छ र त्यसरी अगाडि बढ्नुहोला। पूर्व सिरान गरेर सुत्ने र पूर्व दिशाको यात्राहरू बढी गर्ने, सूर्यलाई जति सक्दो तपाईँले चाहिँ नमस्कार गर्ने, सूर्यको दर्शनहरू गर्ने, ती कामहरू गर्न सक्नुहुन्छ। त्यसरी अगाडि बढ्नुपर्ने अवस्था रहेको छ। अब यो शुक्र राम्रो बनाउनको लागि के गर्ने भन्दाखेरि कुनै पनि विपरीत लिङ्गीप्रति नकारात्मक भावहरू नराख्ने र केटा साथी केटी साथीहरूबाट एकदमै बचेर अगाडि हिँड्ने विशेष ख्याल गर्नुपर्छ। र विशेष गरेर तपाईहरूले चाहिँ के गर्न सक्नुहुन्छ भने चाँदीहरू दान गरिदिन सक्नुहुन्छ, पानीहरू दान गरिदिन सक्नुहुन्छ, घिउ दान गर्न सक्नुहुन्छ, दुखी गरिबी असहायहरूलाई ती चिजहरू त दान गर्न सक्नुहुन्छ। र त्यसैगरी तपाईँले बुट्टे कपडाहरू, छिर्के मिर्के बुट्टे कपडाहरू दुखी गरिबी असहायलाई दानहरू गरिदिन सक्नुहुन्छ। धेरै राम्रो र शुभ रहन्छ भन्ने मान्यता हुन्छ। र सेतो घोडाको तस्बिर ल्याएर घरमा सुत्ने कोठामा तपाईँले राख्न सक्नुहुन्छ।
अथवा बैठक कोठामा राख्न सक्नुहुन्छ। यसले शुभ र तपाईलाई राम्रो फल दिन्छ। अब र तपाईले यति कुराहरू भए, यी कुराहरू तपाईलाई उपायहरू बतायो, यसरी अगाडि बढ्न सकिन्छ भन्ने कुराहरू तपाईलाई हामीले बताइरहेका छौँ। अब समग्र रूपमा मेष राशिले कार्तिक महिनामा शुभ र राम्रो फल प्राप्त गर्नको लागि मङ्गलबारको दिनमा माछा मासु लसुन प्याजहरू नखाँदा राम्रो, भगवान गणेशको आराधना गरेर अगाडि बढ्ने धेरै राम्रो र शुभ रहन सक्ने अवस्था रह्यो। र रातो लुगाको बढी से बढी प्रयोग गरेर अगाडि बढ्नुभयो भने राम्रो र मुगा भन्ने रत्नको धारण गर्नुभयो भने राम्रो। यति काम गर्नुहोस्, मेष राशिको कार्तिक महिना धेरै राम्रो र शुभ रहनेछ। आदरणीय सम्पूर्ण मेष राशिका व्यक्तित्वहरू, आज हामी तपाईँको माझमा 2081 साल कार्तिक महिनाको मासिक राशिफल राख्यौँ। नवग्रहहरूले कार्तिक महिनामा तपाईँलाई शुभ या अशुभ के कस्तो फलहरू दिन्छन् सम्पूर्ण जानकारीहरू दियौँ। आजको विषयवस्तु, आजको जानकारी कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह दिनुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रह दशा हेराउन चाहनुहुन्छ फोन गर्नुहोला 9847844095, त्यसै गरी 98095 अनि 60557 नम्बरमा सिधा फोन गर्न सक्नुहुन्छ। यी नम्बरहरूमा फोन गर्नुभयो भने तपाईहरूले चिना कुण्डली ग्रह दशाहरू हेराउन सक्नुहुन्छ र वाट्सएपमा पनि म्यासेज यही नम्बरहरू रहेका छन्, सेभ गरेर म्यासेज गर्न सक्नुहुन्छ। र कार्तिक महिनाको यो राशिफल तपाईँको माझमा राख्यौँ। आजको राशिफल कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला। र आजलाई भने तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको कार्तिक महिना शुभ र राम्रो बितोस्, सुखमय तरिकाले यहाँको जीवनयापन अगाडि बढोस्, हामी यही शुभकामना यहाँहरूलाई व्यक्त गर्छौँ र नवग्रहहरूले साथ दिनुहोस्, हामी यही सफलताको शुभकामना व्यक्त गर्दै म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। नमो नमः, जय होस्।